सबैतिर भारी।
त्यस्तो त भएन, किनभने अब भन्नाले अब
मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, हे चत्तेरिका साइली रिमै, हत्तेरिका साइली रिमै, हे म त ढाले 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 ढाले, हे म त ढाले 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 ढाले, सबैजना हे म त ढाले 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 ढाले। संसारमा जहाँ नारी हुन्छ त्यहाँ सबैलाई चाहिँ भारी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर सँगसँगै संस्कारी पनि हुनुहुन्छ।
म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो संयोग जुर्यो।
म कोच मेलिना राई। एक्सपिरियन्सको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो।
राजेश दाई पनि हुनुहुन्न, कोच प्रमोद पनि हुनुहुन्न।
उहाँ त फर्स्टदेखि नै हुनुहुन्थ्यो नि त, त्यही भएर।
मिलनाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनुभएको छ। जोजोसँग चाहिँ मेरो फर्स्ट भेट हो, तर एज अ म फ्यान पनि हो उहाँको।
राजु दादा त अब लेजेन्ड सिङ्गर हुनुहुन्छ होइन, म पनि एकदम ठुलो फ्यान हो दादाको है। यता राजुजी, ए सरी हेमजीसँग पनि अब पहिलातिर त्यस्तो लाइभ भेट त भएको थिएन त्यति साह्रो, तर उहाँको गीत कम्पोजिसन मैले गाइसकेको छु।
हाम्रो रापा राजेश पायलजी हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशाङ होइन प्रमोद, उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
त्यो चाहिँ प्रोग्राम आइसकेपछि हेर्नुहुन्छ होला। बाँकी कोचको परिवर्तन त हजुरले देखि नै हाल्नुभयो। त्यो बाहेक फर्मेट सधैँ सेम नै हुन्छ, तर फर्मेटभित्र आउने कन्टेन्ट डिफ्रेन्ट हुन्छ, कोच डिफ्रेन्ट हुनुहुन्छ र आउने ट्यालेन्ट जहिले पनि डिफ्रेन्ट आउनुहुन्छ। सो केही परिवर्तन छन् जुन चाहिँ सायद टेलिभिजनमा आएपछि नै हेर्नुहुन्छ होला। त्यो बाहेक फर्मेटको कुरा गर्नुपर्दा चाहिँ फर्मेटमा हामीले केही पनि परिवर्तन खासै गरेका छैनौँ। पहिला जस्तै ब्लक छ नै, ब्लाइन्ड अडिसन हुन्छ जहाँ 16 जना ट्यालेन्ट्सलाई एउटा कोचले लिन पाउने अधिकार हुन्छ, उहाँले त्योभन्दा बढी लिन पाउनुहुन्न। त्यसपछि ब्याटल राउन्ड भन्ने स्टार्ट हुन्छ, the battle सुरु हुन्छ। द ब्याटलमा उहाँले 50%लाई मात्र अगाडि लान पाउनुहुन्छ। त्यसपछि नकआउटमा उहाँसँग 9 जना ट्यालेन्ट हुन्छन्, त्यसबाट उहाँले जम्मा 3 जना लिन पाउनुहुन्छ र त्यो 3 जना चाहिँ कम्प्लिटली एउटा डिफ्रेन्ट लाइभ सोमा एन्टर गर्नुहुन्छ, जहाँ चाहिँ दर्शकको मतले चाहिँ निर्धारण गर्नेछ यो पटकको सिजनको title holder The Voice of Nepal season 6 को हुन्छ भनेर निर्णय गर्नेछ। सो त्यही नै हो, बाँकी चाहिँ अब तपाईँलाई केही जिज्ञासा छ भने सोध्नु होला, हामी त्यसलाई जवाफ दिनेछौँ। Thank you.
The voice of नेपालसँग जोडिनु भएको छ कोच राजु। अब एकैछिन यहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ, सिजन 4 पछि कता हराउनु भएको थियो?
त्यहीँबाट बोलाउँदा
हुन्छ ल।
नमस्कार हजुर सबैजनालाई। आजको हाम्रो यो भोइस अफ नेपाल सिजन 6को, फर्स्ट अफ अल सिजन 6को चाहिँ हाम्रो टाइटल स्पोन्सर, त्यसपछि को स्पोन्सर्स, एसोसिएट स्पोन्सर्सहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले सपोर्ट नगर्नुभयो भने हाम्रो भोइस अफ नेपाल हुँदैन। र अर्को कुरा चाहिँ हाम्रो श्याम सर र धर्म सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आँट नगरेको भए सायद यो भोइस अफ नेपाल भनौँ न सायद एक्जिस्ट हुँदैन थियो होला। त्यस्तै हाम्रो डाइरेक्टर साहब हाम्रो लक्ष्मणजी अनि हाम्रो सुशील मित्र, उहाँहरू दुईजना नभएको भए फेरि यो भोइस अफ नेपाल कसरी चल्ने भन्ने कुरै हुँदैन थियो है। त्यसले गर्दाखेरि यहाँहरू जतिजना यो भोइस अफ नेपालमा जोडिनु भएको छ एकदमै धेरै धन्यवाद। र म पनि फेरि 2 वर्ष पछाडि फेरि ब्याक भएर एसोसिएट हुने फेरि एउटा अपर्च्युनिटी, एउटा रमाइलो संयोग जुर्यो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई भोइस अफ नेपाल 6लाई जुन हिसाबले हामीले पहिला गर्दै गर्दाखेरि हजुरहरूले जुन हिसाबले हामीलाई सपोर्ट माया गर्नुभएको थियो, योपालि पनि जोजोलाई र हाम्रो अन्य तीन कोचेसहरूलाई त्यतिकै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र अर्को कुरा चाहिँ सङ्गीतले धेरै मनमुटुहरू जोड्छ र लाग्छ यो भोइस अफ नेपाल सिजन 6 को यो सोले I hope it will bring all the people together and it will connect all millions of hearts together. So thank you very much, Azul. It's really good to be back here, and I hope everyone will enjoy our Voice of Nepal Season 6. Thank you.
All right, thank you very much, Coach Raju. Well, अब कोच पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, सहकर्मी त कोही देखिनँ मैले, सबै मभन्दा अग्रजै हुनुहुन्छ। सो उहाँहरूको प्रश्न तपाईँको लागि हामी राख्ने नै छौँ, तर त्योभन्दा अगाडि the voice of नेपालमा यहाँको अनुभव कस्तो रह्यो? अहिले ब्लाइन्ड अडिसन्सको हामीले रेकर्डिङहरू सकाइसकेका छौँ र तपाईँको जनरबाट चाहिँ अब पहिलोचोटि द भोइसमा तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, अनुभव कस्तो रह्यो coach Khem?
Thank you so much Sushil sir. कहिले बुढो नहुने मान्छे जहिले पनि उस्तै देखिन्छ मलाई। धेरै धन्यवाद। र कार्यक्रमका हाम्रो विशिष्ट व्यक्तिज्यूहरू हुनुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, कोचेस यहीँ हुनुहुन्छ र विभिन्न संस्थाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, सङ्गीत प्रेमी, बुद्धिजीवीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। सुशील सरले चाहिँ अनुभवको कुरा गर्नुभयो। फर्स्ट अफ अल त म यो यति ठुलो प्लेटफर्ममा चाहिँ आउन पाउनु नै ठुलो कुरा हो, त्यही माथि लोकजनराको मान्छे। एकदमै राम्रो रह्यो। सुरु सुरुमा अलिकति नर्भस त रह्यो नै, तर बिचमा बुझ्दै जाँदा र पहिलाका थुप्रै एपिसोडहरू पनि हामीले हेरिन्थ्यौँ, प्रमोदजीहरू हुँदै गर्दा, अन्य राजपाल दाईहरू हुँदै गर्दा, र म आउँदै गर्दा पनि एक खालको नर्भस त थियो, तर बिस्तारै खुल्दै गएँ र विभिन्न ट्यालेन्टहरूलाई चाहिँ देख्न पाएँ र उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्टहरू हेर्न पाएँ, केही कुराहरू सिकाउन पाएँ, केही कुराहरू बुझाउन पाएँ। एकदमै राम्रो रह्यो अनुभवको कुरा गर्दा चाहिँ राम्रै रह्यो। Thank you.
एक नारी सबैमाथि भारी, Coach Melina, few words from your side.
Hello, नमस्ते यहाँहरू सम्पूर्णमा। विशेष title sponsors, co sponsors, the Voice of Nepal का director sir, the Voice of Nepal को सम्पूर्ण फ्यामिली, अनि हाम्रो आदरणीय कोचेस सुशील दादा है, अनि विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँहरू सबैजना र विभिन्न मिडियाबाट आउनुभएको सबैजनामा फेरि पनि हार्दिक नमन व्यक्त गर्दछु। म कोच मेलिना राई। एक्सपिरियन्सको हिसाबमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो the voice of नेपालमा चाहिँ। पहिला मैले किड्स गरिसकेको छु, the Voice Kids season 3। So एक्सपिरियन्सको हिसाबमा भन्दाखेरि यो सेकेन्ड हो, तर जेनेरिकमा चाहिँ फेरि मेरो फर्स्ट नै हो यो। सो म पनि नयाँ नै हुँ है, सिक्दैछु र आफूले जानेको कुराहरू सिकाउने प्रयासमा छु। पक्कै पनि यो the voice of नेपालको जुन यो प्लेटफर्म छ, यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो, जसमा मलाई एकदमै मन परेको कुरा चाहिँ हामी जजेस होइन, हामी कोचेस हौँ। हामीलाई जति कुरा आउँछ, जति हामी सिकाउन सक्छौँ, त्यो हामीले गर्ने कुरा हो, तर हामी कसैलाई पनि जज गर्दैनौँ। अब सबैजना जति पनि आउनुहुन्छ ट्यालेन्टहरू, उहाँहरूलाई हामीले सिकाउने कुरा नै हो होइन, उहाँहरूलाई जज गर्नुभन्दा पनि बेसी त। सो थुप्रै जनरबाट आउनुहुन्छ ट्यालेन्ट्सहरू, यसपालि पनि थुप्रै जनरबाट एकदम धुरन्धर सिङ्गर्स ट्यालेन्ट्सहरू आउनुभएको छ। सो एकदम खुसी लाग्छ उहाँहरूसँग चाहिँ यसरी सँगसँगै उहाँहरूलाई केही कुरा सिकाउन पाउँदा र आफूले पनि केही कुरा सम्पूर्ण कोचेसबाट पनि होइन सिक्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र हाम्रो the voice of नेपालको सम्पूर्ण फ्यामिली, डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र पक्कै पनि यहाँहरू सबैजनाले पनि धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। हेर्नुहोला the voice of Nepal season 6, यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you, thank you very much.
Important चिज चाहिँ म सोधिहाल्छु यहाँहरूमध्ये एकजनालाई है त, कोच खेम एकैछिन ढले ढले सुन्नु मन लागेर सबैजनालाई।
तपाईँलाई सुन्न मन लाग्यो एक टुक्का कसैलाई? कस्तो अप्ठ्यारो पार्दैन सुशील सर बेला बेलामा, फेरि पनि ओके केही छैन। मैले बनाएका सिर्जनाहरू थुप्रै छन्, गाएका गीतहरू थुप्रै छन्। हुन त यो ठाउँमा बस्दै गर्दाखेरि कसैले चिन्नु होला, कसैले नचिन्नु होला। फेरि पनि मलाई लाग्छ the voice of नेपालले मलाई पक्कै पनि चिनाउनेछ र मैले जानेको कुराहरू, मैले बुझेका कुराहरू सिकाउन पाउनेछु भन्दै।
मलाई पल्लारे साइलोले, पल्लारे साइलोले, चत्तरिका साइली रिमै, हत्तेरिका साइली रिमै, हे म त ढले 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 ढले, हे म त ढले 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 ढले, सबैजना, हे म त ढले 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 ढले, हे म त ढले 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 ढले। Thank you.
अब जति टिकटकहरूमा यो अरूकोबाट यो भाइरल भइरहेको छ होइन, एकदम पपुलर भइरहेको छ, आशा छ यहाँ बनाउनु हुने भिडियोहरू पनि त्यति नै भाइरल हुनेछ, त्यति नै बढीभन्दा बढी भ्युज जानेछ। सबै कुरा त हामीले बुझ्यौँ। आज हामीले स्पोन्सर्स रिभिल गऱ्यौँ, यसै गरी कोचहरू रिभिल गऱ्यौँ, टिजर रिलिज गऱ्यौँ।
फर्स्ट क्वेसन चाहिँ डिरेक्टरबाटै जान चाहन्छु म है। उठे पनि त कसैले देख्ने होइन। ओके, सो लक्ष्मण सरलाई नै सोधिहालौँ फर्स्टमा है, किनभने सबैजनालाई जिज्ञासा भएको र सबैजनालाई बुझ्न चाहेको प्रश्न पनि सायद त्यही नै होला। प्रमोद सर चाहिँ किन हुनुहुन्न त टिममा योपालि भन्ने कुरा सायद धेरैजनालाई क्युरियोसिटी पनि हुनसक्छ। सुरुमा त्यहीँबाट जाऊँ न, किन हुनुहुन्न भनेर।
हजुरले नोटिस गर्नुभयो, राजेश सर पनि हुनुहुन्न, राजेश दाई पनि हुनुहुन्न, कोच प्रमोद पनि हुनुहुन्न।
उहाँ त फर्स्टदेखि नै हुनुहुन्थ्यो नि त, त्यही भएर।
ओके, सो यस्तो हामीले उहाँसँग चाहिँ हरेक सिजनमा नै नयाँ एग्रिमेन्ट नै गर्छौँ, यो सिजन राख्ने नराख्ने भनेर। सो यो सिजनमा चाहिँ हामीले अप्रोच गरेको थियो, सायद उहाँले पनि धेरै ठाउँ भन्नुभएको छ, उहाँको टाइमिङले गर्दा नै यो पटक उहाँ हुन नसक्नु भएको हो। उहाँको आफ्नै कमिटमेन्टहरू धेरै थिए। हामीले त्यसैको लागि पनि कति टाइमहरू चेन्ज गर्ने कोसिस पनि गऱ्यौँ, तर त्यो गर्दा पनि मिलेन। मेन कारण त त्यो नै हो, बाहिर देखिएको, भित्री अब उहाँको साइडबाट केही छ भने थाहा भएन, तर अहिलेको लागि अब हाम्रो टाइम र उहाँको टाइम जुत्दाखेरि चाहिँ उहाँ यो सिजनमा कन्टिन्यू गर्न पाउनु भएन।
सो विदेशी फ्रेन्चाइजहरू गर्दाखेरि चाहिँ डिरेक्सनको हिसाबले चाहिँ कतिको समस्याहरू पर्छ त्यो पनि बुझौँ न तपाईँहरूको लागि चाहिँ, टिआरपीकै हिसाबले पनि।
समस्या त विदेशी मात्रै होइन, I think Nepali गर्दा पनि झन् नै हुन्छ, तर एउटा फ्रेन्चाइजको सहज पक्ष पनि छ। टेस्टेड सो हो, अरू देशमा चलिसकेको फर्मेट मन पराइसकेको, दर्शकलाई मन परिसकेको सो हुँदाखेरि कति कुरा लिबर्टी चाहिँ हुन्छ, त्यसलाई फलो गर्दा पनि हुन्छ। तर नेपालको कन्टेक्समा तपाईँले वर्ल्ड वाइडै हेर्नुभयो भने हामीले धेरै कुरा परिवर्तन गरेका छौँ जुन युनिभर्सली फर्मेटमा छैन र त्यो फर्मेट चलेको छ र त्यो चलेको फर्मेटको लागि चाहिँ हामीलाई हेड अफिसले पनि लिबर्टी दिनुभएको छ कि हामीले डिफ्रेन्टली ट्राई गर्दाखेरि नेपालमा चल्यो भन्नुभएको छ। र म पनि यसमा खुसी छु कि मैले जे जे एक्सपेरिमेन्ट गर्न खोजेँ र त्यो एक्सपेरिमेन्ट मन पराइएको छ अहिलेसम्म। त्यो आधारमा नै परिवर्तन गर्ने लिबर्टी पाएको हुँदा मलाई चाहिँ त्यति गाह्रो भएको छैन। इनिसियल फेजमा सिजन 1 गर्दा चाहिँ एकदम नै गाह्रो भएको थियो, तर सिजन 1ले हाम्रो राम्रो भ्युज पाइसकेपछि चाहिँ उहाँले मलाई अलिक लिबर्टी दिनुभयो र परिवर्तन गर्दै आयौँ र अहिलेको लागि चाहिँ मलाई सहज नै छ भन्नुपर्छ।
ओके, सो जसरी यो रियालिटी सोजहरू हुँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो भोटिङवाला जुन सिस्टम्सहरू हुन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति जुन हेर्ने दर्शकहरू अडियन्सहरूलाई चाहिँ रियालिटी सोप्रति चाहिँ अलिकति विश्वास उडेको हो कि भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन है दर्शकहरूको? किनभने भोटिङ चाहिँ यो किनभने रियालिटी सो भनेको पैसाको खेल हो, पैसा जोसँग हुन्छ जसले भोट किन्न सक्छ उसले चाहिँ जित्छ, उसले चाहिँ ट्रफी लिएर जान्छ, विनरको ताज उसले लिएर जान्छ भन्ने खालको एउटा जुन सोच छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
मलाई एक्ज्याक्ट अपोजिट लाग्छ। भोटिङ सिस्टम या फेरि पब्लिकको मत थाहा पाउने ठाउँ भएन भने चाहिँ मेरो सो कहाँ गइरहेको छ मलाई थाहा नै हुँदैन। जबसम्म म लाइभमा एन्टर गर्दिनँ एक्ज्याक्टली सो कहाँ गइरहेको छ, मान्छेले कति क्रेज भइरहेको छ सोको, कुन चाहिँ कन्टेस्टेन्टलाई मन पराइरहनु भएको छ मलाई थाहा नै हुँदैन। जब भोट आउन थाल्छ अनि मात्रै एउटा आइडिया हुन्छ कि यो चाहिँ ट्यालेन्टलाई मान्छेले मन पराउनु भएको रहेछ या फेरि यो सेगमेन्ट चाहिँ मान्छेलाई मन परिरहेको रहेछ भन्ने लाग्छ। र भोटिङ भन्ने सिस्टम या फेरि पब्लिक मत लिने सिस्टम चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै यही छ। यसको विकल्प खोजिएको छ, तर I think मलाई लाग्दैन कुनै पनि रियालिटी सोमा विनर घोषणा चाहिँ जजले एक्लै गर्न सक्छ। त्यसको लागि पब्लिकको मत लिनै पर्छ र हामीले पनि त्यो लिएका छौँ र मलाई चाहिँ लाग्छ कि हुनैपर्छ। र अर्को कुरा चाहिँ जहिले पनि भनिन्छ नि पैसा हुने मान्छे या भोट किन्न सक्ने, तर त्यो चाहिँ उल्टो जस्तो लाग्छ, किनकि हाम्रो सोको 80% सो चाहिँ कोचले नै डिसाइड गरिसक्नु भएको हुन्छ कसलाई माथि लिएर जाने भनेर। र लास्टमा रहेको 20% भाग जसको चाहिँ 5-6 एपिसोड हो, त्यहाँ मात्रै हामी पब्लिकलाई सोध्छौँ कि ल तपाईँ भन्नुहोस् न त कसलाई हामी अगाडि लिएर जाने भनेर। सो त्यो 80%को क्षेत्र क्रस गर्नको लागि चाहिँ उसमा ट्यालेन्ट हुनैपर्छ, पैसा मात्रै भएर हुँदै हुँदैन। त्यसपछिको पार्टमा 20%मा उसले पब्लिकको मन जित्नुपर्छ। कसैले आफ्नो घर जग्गा बेचेर भोट गर्ने आँट गर्छ भने त्यो पनि उसले मन जितेरै पाएको हो, यत्तिकै पाएको होइन, होइन। सो I think यो चाहिँ हुनैपर्छ। भोटिङ सिस्टमको विकल्प मैले अहिलेसम्म सोच्न सकेको छैन, मेबी फ्रेन्चाइजले पनि सोच्न सकेको छैन र त्यो भएकोमा मलाई राम्रो नै लाग्छ। Thank you.
नमस्ते, अनुप भट्टराई।
हजुर,
प्रश्न त खासै छैन, तर पनि कार्यक्रमलाई यसो फुलबुट्टा भरिदिने मात्रै खोजे हो। जस्तो एभ्री इयर सोहरू आइरहेको छ तपाईँहरूको, एनुअल्ली यसको सिओपी कस्ट अफ प्रोडक्सन कति बढ्छ त्यो पनि जान्न पाए हुन्थ्यो, किनभने हिमालय टेलिभिजनले सार्क ट्याङ्क चाहिँ लन्च गर्दैछ होइन, ट्रेड अब यस्तै यस्तै कुरा त हो नि, व्यापार अन्तत यसलाई नै सक्सेसको मापदण्ड मानिन्छ होइन। यो एनुअल्ली यसको चाहिँ रेसियो कतिको वृद्धि हुन्छ या घटिरहेछ, किनभने मार्केट पनि सानो छ, त्यो पनि हुनसक्छ एक। र अर्को कुरो चाहिँ खेमजीलाई चाहिँ यहाँ कोच बनाउने मापदण्डहरू कस्तो तयार गर्नुभएको थियो इन्टरनली क्या, टिमले क्या, किन खेम सेन्चुरी त होइन, लोकप्रियता अहिले एकदम धेरै हिट भएर त्यो त एउटा भइहाल्यो होइन, त्यस पछाडि पनि अरू केही थियो कि? र सँगसँगै कोचहरूले चाहिँ एक अर्कालाई कतिको चिन्नुहुन्छ, खेमजीसँग कतिको उठबस छ अन्य कोचहरूको, मेलिनाजीको, राजु सरको होइन, उहाँसँगको चिन्जान कतिको के छ त्यो पनि भनिदिनु होला।
म चाहिँ सिओपीको बारेमा त I think पछि नै कुराहरू होला। म चाहिँ एकदम धेरै खर्च गराइदिने मान्छे, त्यही भएर एकदम धेरै नै छ प्रोडक्सन कस्ट चाहिँ। अनि अर्को कुरा चाहिँ खेम सरको मापदण्ड होइन, सबै कोचको लागि नै हामी हरेक पटक हरेक कोचलाई ट्राई गर्छौँ, हरेक कोचलाई रिक्वेस्ट गर्छौँ। हामीलाई उल्टो ब्लेम चाहिँ के आउँछ भने फलानु कोच किन राखेन भनेर। अपोजिट चाहिँ तपाईँले त्यो कोचलाई सोध्नुपर्ने हो कि तपाईँ चाहिँ किन भोइसमा जानु भएन भनेर। सो हामीले धेरैलाई अप्रोच गर्दा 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 त्यो जनरबाट खेम सरले चाहिँ मानिदिनु भयो होइन। त्यो यो प्रयास पहिला पनि थियो हाम्रो, योभन्दा अगाडि पनि प्रयास गरेका थियौँ हामीले लोक जनरबाट या फेरि चलिरहेको अहिलेको गीतहरूबाट मान्छे सिङ्गर बोलाउन त भन्दाखेरि धेरैले चाहिँ समय दिन सक्नुहुन्न, जो यहाँ हुनुहुन्छ उहाँले चाहिँ समय निकालिदिनु भयो हो। सो उहाँको लागि थ्याङ्कफुल छु। बाँकी I think कतिको क्लोज हुनुहुन्छ भन्ने कुरा त आफै भन्न सक्नुहुन्छ।
र अघिको कुरामा कोच प्रमोद किन हुनुहुन्न, कोच राजेश किन हुनुहुन्न भन्दाखेरि अब लक्ष्मण सरले त आन्सर दिइसक्नुभयो। लगभग 5 देखि 6 महिनाको एकदमै भ्यालुएबल टाइम चाहिँ कोचहरूले दिनुपर्ने हुन्छ। यहाँ कोच मात्र होइन, कहिलेकाहीँ होस्टको व्यस्तताले गर्दाखेरि पनि होस्ट पनि कहिलेकाहीँ सोमा देखिँदैन। किड्स सिजन 3 मा म थिइनँ, त्यही भएर। अनि बाहिर हाइटी सर्भ गर्न सुरु भइसकेको छ, कोचहरूबाट आन्सर आएन है।
हाम्रो अनुजीले सोधेको प्रश्नमा चाहिँ हामी क्लोज नै छौँ। कतिपय कुराहरू सहकारीको हिसाबले नहोला, तर चिनजानको हिसाबले मिल्नाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनुभएको छ। जो जोसँग चाहिँ मेरो फर्स्ट भेट हो, तर एज अ म फ्यान पनि हो उहाँको। सँगसँगै आज यति धेरै यति ठुलो चाहिँ कलाकारहरूसँग म आफै यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी खुसी त लाग्ने नै भयो नि। र जसरी फर्स्ट भेटमै हाम्रो एकदमै पहिल्यैदेखि चिनजान भयो जस्तो जो जो यति सजिलो हुनुहुन्छ, यति क्लोज हुनुभएको थियो कि मलाई आफूलाई पनि त्यहाँ चाहिँ अडिसन गर्न चाहिँ एकदमै सजिलो भयो। एकदमै उदय दाई पनि उस्तै चाहिँ सजिलो, जो जो पनि उस्तै सजिलो, पहिल्यैदेखि चिनजान भयो जस्तो एकदम आत्मीयता हार्दिकता एकदमै भएको चाहिँ लाग्छ। त्यो भएको भएर मलाई त्यति धेरै गाह्रो भएन मेरो अनुभवबाट। मिल्नाजीसँग चाहिँ मेरो पहिले धेरै थुप्रै सहकार्य चाहिँ भइसकेको छ।
कोचेससँगको क्लोजको कुरा हजुर, राजु दादा त अब लेजेन्ड सिङ्गर हुनुहुन्छ होइन, म पनि एकदम ठुलो फ्यान हो दादाको है। सो दादासँग पहिल्यै क्लोज भन्दा पनि हामी एउटा म्यागजिनको सुटमा फर्स्ट टाइम चाहिँ भेट भएको थियौँ। अनि त्यो फर्स्ट टाइम भेट हुँदाखेरि नै यति धेरै इजी फिल गराइदिनु भयो दादाले होइन। सो त्यहीबाट नै लगभग हामी होइन दादासँग मैले पनि दुईवटा जस्तो चाहिँ गीत गाएको छु होला जस्तो लाग्यो है दादा। अनि त्यही हो। र अब यता राजुजी, ए सरी खेमजीसँग पनि अब पहिलातिर त्यस्तो लाइभ भेट त भएको थिएन त्यति साह्रो, तर उहाँको गीत कम्पोजिसन मैले गाइसकेको छु, लगभग 4-5 वटा जस्तो नै गाइसकेको छु, अझै भइरहेको छ होइन हाम्रो प्रोजेक्टहरू। सो एकदम मजा छ हौ, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ।
सो उदय दादा लेजेन्ड भइहाल्नुभयो, झन् एकदम फन्नी हुनुहुन्छ उदय दादा पनि होइन। र यो सिजनभन्दा अगाडिको एक्सपिरियन्सको कुरा गर्दाखेरि किड्समा पनि हाम्रो मिलन दी, के अरे प्रमोद दा अनि छेवाङजी सबैजना यस्तो राम्रो हुनुहुन्थ्यो, एकदम मजा भएको फ्यामिलियर इन्भाइरोमेन्ट भएको थियो। सो कोचेससँगको क्लोजनेस त झन् बढेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ। सो त्यो नै एउटा विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ। सबैसँग सिक्ने मौका पनि पाइन्छ होइन, र फ्रेन्ड हुने मौका पनि पाइन्छ, एकदम क्लोज छौँ हामी सबैजना है। Thank you.
Okay, म यसै बेला मिलन म्याम, ए मिलना म्यामसँग माइक भएकै बेला मैले मिलना म्यामलाई नै क्वेसन गर्न चाहेँ।
हजुर हजुर,
म सूत्र टिभीबाट अमिषा रिसाल।
ए हाई।
ओके, सो एक नारी सबैमाथि भारी भन्नुभएको थियो अघि सुशील सरले, कतिको गाह्रो पर्यो एक नारी सबैमाथि भारी पर्नलाई?
त्यस्तो धेरै गाह्रो त भएन, त्यस्तो गाह्रो भएन, मजाले गयो होइन।
मिलन म्यामलाई मिस गर्नुभयो कि भएन तपाईँ?
एकदम मिस गरिरहेको छु दिदीलाई, धेरै मिस गरिरहेको छु, किनभने सिजन 3 के अरे हाम्रो किड्सको सिजन 3मा उहाँसँग होइन मैले मजाले एकदम फ्रेन्डली तरिकाले, एकदम डियर दिदी हुनुहुन्छ, उहाँसँग एज अ कोच काम गरेँ। सो एकदम मिस गरिरहेको छु दिदीलाई, साह्रै रमाइलो भएको थियो त्यो सिजन, मिस गरिरहेको छु। हजुर।
ओके, राजु सरलाई पनि मैले क्वेसन गर्न चाहेँ एउटा, जस्तो कि तपाईँको कमब्याक हो यो होइन, र तपाईँ नभएको सिजनमा अर्गनाइजरहरूले धेरै गाली खानुभयो तपाईँ किन आउनु भएन भनेर, र कमब्याक हुनुभएको छ फाइनल्ली होइन, र अब यो कमब्याक चाहिँ लगातार केही सिजनसम्म जानेछ कि योचोटि आएर फेरि अर्को सिजनदेखि अर्गनाइजरहरूलाई गाली खुवाउनेवाला हुनुहुन्छ, के छ?
त्यस्तो त होइन होइन। अब अघि हाम्रो सुशीलले भन्नुभयो जस्तै कहिलेकाहीँ अब भनौँ न, अब मैले कन्टिन्यू अब तपाईँको चार वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1 होइन। गर्दै गर्दाखेरि मेरो पनि अब आफ्नै एउटा कामहरू थियो, अब पारिवारिक कुराहरू यताउता अनि आफ्नो टुर्सहरू होइन, किनभने समय अब एकदमै धेरै दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै चिज मिल्नु पऱ्यो। अब कहिलेकाहीँ गर्छु भन्दा पनि अब टाइमिङहरू मिल्दैन। योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि। जस्तो अब हाम्रो अब दिप दाई नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आशाङ होइन प्रमोद उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुन्थ्यो त्यतिखेर भनौँ न जुन यो 1-1.5 वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी होइन। तर तपाईँ र एट the same time तपाईँहरूले जुन म प्रति दिनुभएको, जो जो प्रति दिनुभएको माया छ, त्यसको लागि चाहिँ म सदैव तपाईँहरूप्रति ऋणी रहनेछु। र योपालि अब जस्तो जुन हिसाबले म अब एसोसिएट भएर आएँ, फेरि पनि अब मेरो समयले मेरो अब भनौँ न सबै अनुकूल मिलेको खण्डमा म भनौँ न यसलाई कन्टिन्यू गर्नेछु। त्यही हो। अनि योपालि अब हामीले भनौँ न यहाँ हाम्रो खेम भाइ, मेलिना बहिनी होइन, हाम्रो त्यसपछि उदय दाई, हामी सबैजना चारजना छौँ। अब यसलाई सोलाई अब हामीले हाम्रो साइडबाट जे जति सक्दो entertaining plus at the same time एकदमै म्युजिकल बनाउने प्रयास गरेका छौँ। सबैले हाम्रो साइडबाट हामीले आफ्नो बेस्ट सर्ट दिएका छौँ। त्यसले गर्दाखेरि आशा गर्छु यहाँहरूले, मैले अघि पनि भनिहालेँ, जो जोलाई मात्र नभइकन हाम्रो सम्पूर्ण चारैजना कोचेसलाई र हाम्रो सोलाई विशेष गरेर, किनभने हामी चारजना मात्र नभइकन यो सोमा थुप्रैजना सयौँजना एसोसिएट छन् होइन। हाम्रो क्यामराम्यानदेखि लिएर तपाईँको मेकअप, तपाईँको स्टाइलिस, तपाईँको लाइट्सम्यान, तपाईँको थुप्रै भनौँ न इभन किचनदेखि लिएर lot of people are involve. त्यसले गर्दाखेरि हामी सबैले एकदमै धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देशमा भएको यो वान अफ the अब एउटा बिगेस्ट सो पनि हो। त्यसले गर्दाखेरि यसलाई फेरि पनि तपाईँहरूले अझ ठुलो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुर, thank you.
Okay, मेरो एउटा प्रश्न।
जी हजुर, नमस्कार।
नमस्ते, मेरो नाम सुषमा लामा, इन्ट्रो नेपालबाट।
हजुर,
अघि अमिषाले भने जस्तै एक नारी ब्रह्मचारी होला भनेर कतिको सबैतिर भारी भारी होला भनेर कतिको सोच्नु भएको छ भनेर मेलिनाजीलाई सोध्नु
एक नारी सबैमाथि भारी। हजुर जी हजुर।
नयाँ शब्द एक नारी ब्रह्मचारी।
भएको थियो होइन? सो राजु दाई र खेम दाईलाई चाहिँ मेरो प्रश्न, हजुरहरूलाई चाहिँ कतिको लाग्छ एक नारी सबैतिर भारी?
त्यस्तो त भएन, किनभने अब भन्नाले अब काम गर्दै जाने क्रममा तपाईँको अब यो अब तपाईँहरूलाई थाहा छ यसको फर्मेट छ। अब जति सक्दो अब आफूतिरै ट्यालेन्ट, राम्रो ट्यालेन्टलाई आफूतिरै ल्याउने प्रयास गरिन्छ। त्यसमा डेफिनेटली अब सबैजनाले अब अलिकति एफोर्ट, एनर्जी होइन त्यो लगाइन्छ। त्यसमा बहिनीले पनि जे होस् अब एनर्जी निकै लाउनु भयो, चारजनालाई धन्नै धन्नै भारी परेको चाहिँ थियो है। अनि वान्स अगेन अनि हाम्रो भनौँ न के अरे अब टाइटल स्पोन्सर क्लोजअप र हाम्रो यो भनौँ न कोच रिलेसन जुन छ होइन, it's really so close up क्या। यो टाइटल स्पोन्सरै क्लोजअप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर। अनि अर्को कुरा चाहिँ हामीले एउटा के भन्न चाहन्छु भने अब यो चाहिँ भनौँ न अब हामी चारजनाको मात्र नभइकन हामी सिङ्गो नेपालीको सो हो यो है हजुर। त्यसले गर्दाखेरि मैले अघि भने जस्तै आशा गरौँ र आशा गर्छु कि यसले भनौँ न हजारौँ लाखौँ करोडौँ मुटुलाई जुन हिसाबले जोडिरहेको छ, किनभने सङ्गीत मात्र एउटा, सङ्गीत मात्र नभनौँ, खेल पनि एउटा, खेल र सङ्गीत एउटा यस्तो चिज हो जसले यसमा न कुनै पनि कुराको कुरा हुँदैन भन्नाले there is no boundaries, just हुन्छ नि when we talk about music हामी म्युजिकको मात्र कुरा गर्छौँ। त्यसले गर्दाखेरि लाखौँ करोडौँ मुटुहरू जोड्छ र यो सोले अझ हाम्रो सिङ्गो नेपाललाई अझ धेरै जोडोस्, अझ एकदमै गाढा बनोस् हामीहरूको सम्बन्ध, त्यही भन्न चाहन्छु। अनि अब मैले अघि पनि भने अलिअलि भारी परेको थियो तर त्यस्तो भारी छैन। अब सो आउँदैछ, हेर्नु होला कतिको भारी उहाँले हामीलाई दिनुभएको छ भनेर है हजुर। ल thank you Khem सरलाई। ओके
खेम सर,
मेरो पनि उस्तै हो, जो जसले भने जस्तै एक नारी मलाई मात्र भारी नभएर हामी चारजनालाई भारी भएको छ र संसारमै जहाँ नारी हुन्छ त्यहाँ सबैलाई चाहिँ भारी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर सँगसँगै संस्कारी पनि हुनुहुन्छ। एकदम राम्रो रह्यो उहाँहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ एकदमै फ्रेन्डलीसँग काम गर्न पाएका छौँ। त्यही नै हो, उस्तै हो होइन। Thank you, thank you.
Okay, नमस्ते। मेरो क्वेसन्स निर्देशक लक्ष्मण पौडेल सरलाई। म गोपी कृष्ण, आर्टिस्ट खबर। अहिले म कोचको विषयमा गर्छु सर। खेम सेन्चुरी लोक क्षेत्रबाट विशेषतः एकदमै पपुलर सिङ्गर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ। योभन्दा अगाडिका सिजनहरूमा लोकविधा भनेर छुट्टै त ल्याउनु भएको थिएन, उहाँलाई लोक क्षेत्रकै भनेर छुट्टै खोजेर ल्याउनु भएको कि समग्र त हुन्छ नि, योभन्दा अगाडि लोक क्षेत्रको मात्रै भनेर देखेको थिएन पाँचौँ सिजनसम्म। उहाँलाई खोज्न कतिको गाह्रो पर्यो अनि कसरी खेम सेन्चुरी सोचियो यो टिमले?
अनि सोच्न चाहिँ पहिला पनि सोचे हो, हरेक जनरबाट आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो होइन। अनि तपाईँले नोटिस गर्नुभएको भए सिजन 1मा पनि हामीले लोक जनरबाट गेस्ट पनि बोलाउँथ्यौँ। सो जसरी हुन्छ इन्भल्भ चाहिँ गराउन खोजेका थियौँ हामीले। अब उहाँलाई कन्भिन्स गराउन चाहिँ गाह्रो भएको थियो। उहाँ चाहिँ एकदमै म सक्छु र म गर्ने हो र म जाने हो र भनेर उहाँलाई मैले धेरै पटक नै कन्भिन्स गराउनु परेको थियो। तर त्यो चाहिँ किनभने उहाँ आफैमा मोस्ट क्यापेबल हुनुहुन्छ, तर पनि त्यो कुराको विश्वास भएन जस्तो लाग्छ। सेम कुरा अरू कोचसँग पनि भएको हो, उहाँलाई कन्भिन्स गराउन वर्षौँ लाग्यो हो। कोच मिल्ला म्याडमलाई पनि 2 वर्ष लगाएर कन्भिन्स गराएको थियौँ हामीले। राजु सरलाई 5-6 पटक भेटेको थियौँ होला, 5-6 भेटेको त 5-6 पटक होला, तर वर्षौँ चाहिँ लागेको थियो। पहिलो वर्ष पनि आउनु भएको थियो, भेटेको थियौँ, कुरा गरेको थियौँ। तर हरेक कोचलाई यहाँ बोलाउन गाह्रो नै हुन्छ। अब यो सोच्न चाहिँ सबैलाई सोच्छौँ, खेम सरलाई चाहिँ हो लोकगीत लोक क्षेत्रबाट आइदियो हुन्थ्यो भन्ने लाग्छ, तर लोक जनरबाट आउनुभयो भन्दैमा यो नसोच्नु होला कि ट्यालेन्टहरू चाहिँ लोक जनरको मात्रै उहाँकोमा आउनु पाउँछ या आउँछ भन्ने चाहिँ पटक्कै होइन। त्यो हेर्ने भने फेरि हामी चारवटा कोच चारवटा जनर भनेर राखिएको छैन, तर हरेक जनर भइदिए राम्रो हुन्छ भन्ने मात्रै हो। र जे होस् आउनुभयो र मेरो पनि एक्सपिरियन्समा अब भोइसको 9वटा सिजन सकियो, दाढी कपालै फुलिसक्यो भोइसमै होइन, तर बेस्ट कम्बो चाहिँ भएको छ, बेस्ट कन्टेन्ट चाहिँ आएको छ अहिलेसम्मको सिजनमा। सिजन 1देखि सिजन 9वटा सिजन हेर्नुभयो भने चाहिँ इभन हामीले अघि प्रोमो काट्ने बेलामा पनि एडिटरसँग कुरा भएको थियो, स्टेजको यो रमाइलो राखौँ कि भन्दा होइन नराखौँ भन्न खोजेको यति धेरै रमाइलो पार्टहरू छ त्यहाँ स्टेजमा कि कुन राखौँ कुन नराखौँ भन्दा भन्दै भन्दा भन्दै हामीले स्टेज पार्टै छोएनौँ। सो त्यति रमाइलो भएको छ। सो जहिले पनि मलाई योभन्दा पहिला एपिसोड प्लानिङ गर्दा के कन्टेन्ट राख्ने होला, यो राख्नु पाए हुन्थ्यो भन्ने हुन्छ भने यसमा चाहिँ के चाहिँ नराख्ने होला भन्ने प्रेसर छ। अहिले पनि तपाईँले फिल गर्नुभयो होला तिनजनाको कति राम्रो कम्बिनेसन छ भनेर, तिनजना कति मिलेर गफ गरिरहनु भएको छ। यही चिज स्टेजमा पनि देखिएको छ र त्यसले गर्दाखेरि राम्रो पनि भएको छ र ल्याउन गाह्रो भएको थियो, तर ल्याइसकेपछि एकदम राम्रो भएको छ। Thank you.
Coach खेमलाई मेरो प्रश्न, तपाईँ युएसको टुर सकिने बित्तिकै आएर ब्लाइन्ड अडिसनमा सायद बस्नुभएको थियो। तपाईँको स्केड्युल अहिले यति धेरै व्यस्त छ कि त्यो तपाईँका गीतहरू जुन पनि हिट छ होइन, त्यस कारणले पनि तपाईँलाई मेला महोत्सवमा धेरै खोजिन्छ। तपाईँलाई अलिअलि लोभ लागेन कि मेला महोत्सवबाट बढी कमाउँछु म भन्ने लोभ लागेन यतातिर आइरहँदा, अथवा त्यो स्केड्युल मिलाउनु चाहिँ कतिको गाह्रो भयो?
अलिकति लोभको कुरा गर्दै गर्दा चाहिँ त्यो लोभ हुन्छ नै। यता चाहिँ अब यस्तो व्यस्त भएको बेलामा होइन, यता जाम कि उता जाम कि भन्ने हुन्छ, तर त्यो लोभ सँगसँगै यताको जुन एउटा प्लेटफर्म छ त्यही माथि म आफू लोक जनराको मान्छे। नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ, थुप्रै चाहिँ, चाहे त्यो नेपाल आइडल हो, चाहे त्यो the voice of Nepal हो, चाहे अन्य थुप्रै त्यस्ता रियालिटी सोहरू छन्, जहाँ कहीँ कतै हामीले चाहिँ लोक जनराका कुनै पनि अतिथिहरू अथवा कुनै पनि कलाकारलाई त्यो ठाउँमा लिएको देखिँदैन। र फर्स्ट टाइम होला the voice of नेपालमा लोकजनराको मान्छे खोजिएको, त्यही माथि म आफू पर्नु नै मेरो लागि ठुलो कुरा हो। र यति ठुलो चाहिँ प्लेटफर्ममा म किन नजाने भन्ने हिसाबले पनि म आफू यो ठाउँमा आउन पाएँ र मलाई सम्झिनु भयो। डाक्टर साहबलाई धेरै धन्यवाद। त्यस्तो छैन, केही पाउनको लागि केही गुमाउन पर्छ भन्ने जस्तै गरेर मैले चाहिँ यो ठाउँलाई रोजेँ र पक्कै पनि यो ठाउँमा आउँदै गर्दा मैले के राम्रो गर्न सक्छु भन्ने लाग्यो र मैले मभित्र भएका केही ज्ञानहरू अथवा लोकगीत पनि यसरी गाइन्छ, अन्य कुराहरू, अन्य रक जनर, अन्य आधुनिक गीतहरू त मान्छेले प्रायः गाएर आउँछन्, त्यस्ता रियालिटी सो थुप्रै हुन्छन्, तर लोकगीतलाई नै लिएर चाहिँ यता यता ठुल्ठुला प्लेटफर्महरूमा चाहिँ लिएको चाहिँ थिएन। यो फर्स्ट टाइम नै हो। त्यो भएको म पर्नु नै मेरो लागि ठुलो कुरा हो र मैले राम्रो गर्न सकौँ यही नै मेरो अपेक्षा।
यो Last question मेरो गोविन्द ढकाल सरलाई लास्ट क्वेसन, किनकि हामीसँग 2-3 मिनट बाँकी छ।
Alright, yes, thank you very much.
मैले सोध्न खोजेको के हो भने हिमालय टेलिभिजनलाई विशेष गरी अन्य धेरै गायन रियालिटी सो अथवा भनौँ समग्रमा रियालिटी सोहरू धेरै छन्, तर स्पोन्सर नपाएर डुबेका छन् बिचमै। तर भोइसलाई कहिल्यै पनि स्पोन्सरको कमी हुँदैन। हामी यो बोर्डमा देख्छौँ यति धेरै स्पोन्सरहरू हुन्छ होइन। यो कसरी अहिलेसम्म 6 सिजनसम्म आइरहँदाखेरि कहिले गाह्रो भएन भोइसलाई यो स्पोन्सरमा?
भाइ मेरो जागिर खानु मान्छे क्या हो यार, त्यस्तो सेक्रेसीमा के सिकाउँछु यार होइन। अफकोर्स गाह्रो त भयो होला होइन, तर सबभन्दा ठुलो कुरा एक्सेप्टेन्स हो। भोइसलाई पब्लिकको एक्सेप्टेन्स, हाम्रो स्पोन्सरको एक्सेप्टेन्स। तपाईँले हेर्नुभयो भने अधिकांश स्पोन्सरहरू हामीले रिपिटिङ पनि पाइरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई सजिलो चाहिँ सजिलै भयो। सजिलो भयो भनेर किन झुट बोल्नु, फेरि गाह्रो त गाह्रो पनि थियो होला होइन। Thank you.
Thank you.
And yes, get more closer. IT open भइसकेको छ। And one more time, Close Up presents The Voice of Nepal Season 6. यो महिनाको अन्तसम्ममा सम्भवतः हामीले टेलिभिजन र त्यसै गरी भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा हामीले हेर्न पाउनेछौँ। Promo one more time and yes, thank you very much.
6, 5, 4, 3.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।